यसले पनि त आफ्नो खुसी गुमाएकी थिए। धन्न यसले आफ्नो घर भनेर बसेकी थिए, अरू भए यतिखेर पहिला गइसक्थे। के यसले सम्पत्ति खानलाई बचेकी हो र? किन यस्तो गर्छ?
अब त आफ्नो बाटो लाए हुन्छ। छोरा सँगसँगै यो घरको अस्तित्व पनि मेट्यो तेरो। तैँले अब आफ्नो सुर गरे हुन्छ, जा।
हाम्रो बाटो यही घर हो आमा, र मेरो छोरीहरू पनि यहीँ छन्।
व्यापारको कुरो, त्यसमा पैसा हाल्न सक्यो भने धेरै नै फाइदा छ। आज पैसा राख्यो भने भोलि डबल फाइदा हुन्छ, तँलाई नि फाइदा मलाई नि फाइदा।
हो र महेन्द्र, अनि कति पैसा चाहियो त तँलाई अहिले?
अलि ठुलै कुरो हो, अहिले मलाई 50 लाख चाहिएको छ।
उहाँको कमी त केही कुराले पुरा हुन्न बा, तर मेरा ती बच्चाहरूको लागि केही चिजको पनि कमी हुन दिन्न म।
व्यापार चल्ने साथ म पैसा फिर्ता दिइहाल्छु नि, ब्याजसहित। त साथी होस्, किन फिकर गर्छस्?
ठिक छ महेन्द्र, मैले विश्वास गरेको छु तँप्रति। फाइदा हुने बित्तिकै तुरुन्तै मलाई दे.
दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा।
कस्तो सपना देखेछु।
महेन्द्र, महेन्द्र, के भयो तिमीलाई? किन यसरी टोलाएर बसेको? आज म तिमीसँग एउटा महत्त्वपूर्ण कुरा गर्न आएको।
के कुरा?
मैले धेरै सोचेँ, तिमीसँग बिताएका ती पलहरू, तिम्रो दुःख, तिम्रो सङ्घर्ष सबै कुरालाई बुझ्ने कोसिस गरेँ। अनि तिमीलाई अप्ठ्यारो पर्दाखेरि मैले सकेको सहयोग पनि धेरै गरेँ। त्यो सबै तिम्रो मायाको लागि। महेन्द्र, अब त तिमी र म पनि बिहे गर्नुपर्छ।
त्यो मलाई पनि थाहा छ, मलाई पनि बिहे गर्न मन छ, तर घरमा बुबा आमा हुनुहुन्न, उहाँहरू फर्केपछि धुमधामले घर आउन नि। आमा बुवाको इच्छा पनि हुन्छ आफ्नी बुहारी भित्र्याउने, तर त्यो दिन चाँडै आउँदैछ।
चाँडै भनेर कुरेको यतिका समय भइसक्यो। अब म हाम्रो सम्बन्धलाई एउटा नाम दिन चाहन्छु।
बिहे भनेको सानो कुरो होइन, यो जीवनभरको निर्णय हो। बुबा आमा बिना कसरी सम्भव छ? प्लिज केही समय कुरा न।
त्यसैले त म हतारिएको छैन नि। तिम्रो अनुमति, तिम्रो निर्णय बिना म कुनै पनि निर्णय लिने छैन।
तिमीले यस्तो कुरा गर्दा खुसी पनि लाग्छ, तर डर पनि लाग्छ।
भन्नाले कस्तो डर?
जिन्दगीले मलाई धेरै कुरा सिकाएको छ। सम्बन्ध सुरु भएपछि निभाउन गाह्रो हुन्छ।
ठिक भन्यौ। त्यसैले म विवाहको कुरा होइन, जिम्मेवारीको कुरा गर्दैछु।
यदि हाम्रो जीवनमा कठिन समय आयो भने नि।
त्यो बेला म तिमीसँग उभिनेछु।
सन्ध्या, तिमीले मेरो विगतलाई लिएर कहिले प्रश्न गरेनौ,
किनकि तिम्रो विगतलाई प्रतिस्पर्धा गर्न आएकी होइन म, तिम्रो भविष्यलाई साथ दिन आएकी हो म।
सन्ध्या, मेरो परिवारको बारेमा के सोच्यौ?
तिम्रो परिवार मेरो पनि सम्मानको कुरा हो। म सबैको अगाडि गएर हाम्रो सम्बन्धलाई स्वीकार गर्न चाहन्छु।
समाजले कुरा काट्यो भने नि,
समाजको कुरा केही दिन भन्छन्, तर हाम्रो जीवन हो, हामीले बाँच्ने। सही बाटो हिँड्यो भने डराउनु पर्दैन।
तर थाहा छैन भविष्य कस्तो हुन्छ। तर तिम्रो व्यवहारले मलाई विश्वास गर्न सिकाउँदैछ। हाम्रो सम्बन्ध यसरी नै टिकिरहोस्।
म बाचा गर्छु महेन्द्र तिमीसँग।
ओइ, कति दिनसम्म मेरो छोराको नाम लिएर यो घर थेच्छ र मुर्छस् बसिरहन्छस् त? यो अनाथलाई लिएर खुरुक्क जा त। यो अनाथ आश्रम हो मेरो घर।
आमा, यो तपाईँले के भन्नुभएको? यो घर पनि त मेरै हो नि। यो घरमा त सुदनको याद छ। अब यो घरबाट मेरो लास गए जान्छ, नभए म चाहिँ जाँदिनँ आमा।
छोरा त गयो गयो, त खुरुक्क आफ्नो बाटो लाग, होइन भनेदेखि तँलाई कसरी निकाल्न पर्छ मलाई राम्ररी थाहा छ।
मैले राम्रो मुखले भनेको छु, इमान्दारसँग जानुस् भन्दाखेरि जाने भए जानुस्। तपाईँ यो घरमा आएदेखि कहिले पनि शान्ति छैन।
मैले कसैको नराम्रो खोजेको होइन नानी, मैले त यो घर सम्हाल्न मात्र खोजेको। अब मसँग बाँकी भनेको सुदनको याद मात्रै हो। मबाट त्यो पनि नखोज्नुहोस्। म जे पनि सहन सक्छु, तर बिन्ती छ, यो घरबाट जान नभन्नुहोस्।
भयो भयो, तपाईँको सहानुभूति हामीलाई चाहिँदैन। र अर्को कुरा, तपाईँको नाममा भएको सम्पत्ति हाम्रो नाममा गरिदिनु।
बुझिस् होला नि मेरो बुनेले भनेको कुरा। लाज नभए कि नकचरी श्रीमान नभएको मान्छे म भएको भए उहिले यो घर छोडेर हिँडिसक्ने। लाज लाग्दैन तँलाई अझै पनि यो घरमा बस्न?
सुदनले भाग्य नै यस्तो लिएर आएको थियो, यसमा मेरो के गल्ती छ?
तँ अलक्षिणाले गर्दा यो सब भएको हो। त खुरुक्क यो घर छोडेर गइहाल त।
बस, अब योभन्दा बढी नबोल्नु। अहिले त्यो बुहारीलाई कति दुःख दिन्छस् हँ?
चुप लाग, तिमी जहिले पनि उसकै पक्षमा बोल्छौ।
मैले उसको पीडा बुझेको छु। उसले यो घर छोडेर जान सक्थी, तर उसले आफ्नो परिवारको मायाले जान नसकेकी हो।
अब तपाईँको लागि त उही बुहारी प्यारी होला नि, होइन?
तैँले यो के भनेकी छोरी? भोलि तेरो जीवनमा पनि यस्तै घटना घट्यो भने तँ के गर्छेस्?
मलाई त्यस्तो कहिले पनि पर्दैन।
आमा, बा, तपाईँहरू झगडा नगर्नुहोस्। मलाई कसैको पनि मन दुखाउनु छैन।
मन दुखाउन नचाहने भएदेखि ए यिनीहरू बाबुआमाका टुङ्गै नभएकालाई लिएर जा न खुरुक्क लाएर।
आमा, रुनु भएको हो र?
होइन छोरी।
यदि तँलाई मसँग राम्रो हुनु छ भने आजै नै यो घर छोडेर यसलाई लिएर गइहाल।
आमा, म मेरो अपमान सहन सक्छु, तर मेरो छोरीहरूको भविष्य बिग्रिएको म हेर्न सक्दिनँ आमा। यसलाई गाली पनि नगर्नुहोस्, बिन्ती छ। आइज छोरी।
सुदन, तपाईँ नभए पनि हाम्रो यो परिवारलाई जोगाउने प्रयास सधैँ गरिरहनेछु।
प्रयास गर्ने होइन, तिमीलाई आफ्नो बनाएर धुमधामले बिहे गर्छु। मलाई यो समाजको डर छैन।
मलाई पनि डर छैन। जबसम्म त्यो भाउजूको नाउँमा भएको सम्पत्ति मेरो नाउँमा आउँदैन तबसम्म हाम्रो सपना नै पुरा हुँदैन।
सम्पत्ति भएपछि को कसको हुन्छ त्यो मलाई राम्रोसित थाहा छ। तँ जस्तीसँग कहाँ बस्छु र? पैसा नहुँदा मात्रै हो, पैसा भएपछि त।
सुदन, मलाई तिमी मरिसक्यो भनेर विश्वासै लागेको छैन। किन किन तिमी फेरि फर्केर आउँछौ जस्तो लागिरहेछ। त्यसैले मैले तिम्रो फोटोमा हार पनि चढाएको छैन।
ओए, के हेरेको? केटी मान्छे देखेको छैन अहिलेसम्म?
छैन, त्यही भएर त हेरेको नि। एउटा कुरा भनौँ, तिमी मलाई साँच्चीकै राम्री लाग्छ।
राम्री लाग्यो भने लग्ने हो त हुनेवाला लाहुरे साहब।
जाने भए त लाने हो नि अहिले नै।
तिमी अहिले धेरै नजिस्क त, अहिले मारिदिन्छु। अनि बरु भन न, हाम्रो प्रेमलाई चाहिँ बिहेमा कहिले परिणत गर्ने?
गर्ने, किन नगर्ने, साइत आएपछि गरौँला नि।
खुब तपाईँको त साइड पनि आउने हो कि होइन? अब तपाईँ लाहुरे भइसकेपछि त यो गाउँ र मलाई बिर्सिने त होला नि होइन?
थर्ड लाठी, कस्तो कुरा गरेको तिमीले? कहिले जन्म दिने आमा र आफ्नो जन्मभूमि कसले बिर्सिन्छ?
गफै त होला नि तपाईँको पनि।
म जहाँ गए पनि अरूलाई बिर्से पनि तिमीलाई बिर्सन सक्दिनँ फेरि।
के थाहा, देशको सुरक्षा गर्न लागिसकेपछि हामीलाई बिर्सिने हो कि?
देशको सिमाना जोगाउन मन कडा हुनुपर्छ। म पनि त मान्छे नै हो नि, के म तिमीलाई बिर्सन सक्छु होला?
साँच्ची सुदन, तपाईँको सपना चाहिँ के हो भन्नु त?
पहिला परिवारलाई खुसी बनाउने, अनि जसलाई मनले रोजेको छ उसैलाई जीवनभरि साथ दिने।
तर सबैले चाहेको कुरा सजिलै कहाँ पाइन्छ र?
थाहा छ मलाई, तिम्रो र देशको मायाको लागि लड्न सक्छु म। अस्मिता, एउटा कुरा भनौँ?
भन्नुहोस् न।
जब तिमीलाई पहिलोपटक भेटेँ, तिमीप्रति धेरै ठुलो सम्मान आयो। बिस्तारै त्यही सम्मान मायामा परिणत भयो। तिमी जस्तै श्रीमती बिहे गर्ने चाहना सायद अब पुरा हुन्छ होला।
मलाई पनि त तपाईँको इमान्दारिता मनपर्छ नि। जस्तो जेसुकै भए पनि म तपाईँको साथ जीवनभर छोड्दिनँ।
बुहारी त राम्रै खोजेको रहेछ यसले। छोराको खुसीमा नै मेरो खुसी छ। मानिसको मूल्य उसको मनले हुन्छ, हैसियतले होइन।
ए बाबु, तैँले यो कसलाई उठाएर लिएर आइस?
ल, कसलाई उठाएर ल्याइस अरे? चिन्नु भएन? अस्मिता, तपाईँकी बुहारी। मैले त बिहे गरेँ आमा, अब तपाईँहरू मान्नु भएन।
तेरो लागि त हामीले अन्त कुरा चलाइसकेका थियौँ, तैँले अलिकति घरको इज्जत त हेर्न पर्छ नि।
मैले उसको हैसियत घर पैसा हेरेर माया गरेको होइन आमा, मैले त उसको मन हेरेर माया गरेको, उसको बेहोरा हेरेर माया गरेको।
हेर छोरा, भावनामा मात्र घर चल्दैन।
अनि के भयो, किन चिच्याएको?
तिम्रो छोराले हेर न यहीँ कसलाई लिएर आएछ। तिम्रो छोराले यस्तो गर्ला भनेर मैले अलिकति पनि सोचेको थिइनँ क्या।
आमा, बुवा, म तपाईँहरूको धेरै सम्मान गर्छु र म यो घर बिगार्न पनि आएकी होइन।
बुहारी, तिम्रो बोली र वचनमा संस्कार झल्किन्छ। हेर, मान्छे ठुलो पैसा र परिवारले हुँदैन, उसको व्यवहारले हुन्छ। कुरो बुझ्यौ?
तर समाजले के भन्छ?
समाजले के भन्छ भनेर समाजको पछि लाग्ने होइन। भोलि त्यही समाजले हाम्रो प्रगति देखेर जल्न थाल्छ। यसले देशको रक्षा गर्छु भनेको छ। अब हामीले छोरा र बुहारीको खुसीको रक्षा गर्नुपर्छ। छोरा, तैँले रोजेको यो बुहारी असल छिन्, म ढुक्क छु। बुहारी, तिम्रो लागि ढोका खुला छ, भित्र पस्न सक्छौ, आऊ।
धन्यवाद बुवा, तपाईँहरूको यो विश्वास म कहिले पनि टुट्न दिने छैन।
ए बुहारी अस्मिता, तिमी त बिहान सबेरै उठेर कुचो लाउन लागिसकेछौ। हुन त म पनि बिहान मर्निङ वाक गरेर तरकारी लिएर आइसकेँ। के भयो त, ठिकै छ नि होइन त?
हो नि बुवा, नयाँ बुहारी भएपछि घरको जिम्मेवारी पनि उठाउनु पर्यो नि त।
धेरै कुरा कामले देखाउँछ बुहारी, कुराले होइन। तिमी एउटा असल पात्र हो भन्ने कुरा तिम्रो व्यवहारले देखाइसकेको छ। जुन दिन तिमीलाई देखेँ नि, त्यो दिनबाट असल बुहारी पाएँ भनेर मैले मनमनले सोचिसकेको थिएँ।
बिहे नगर छोरा, पहिला जागिर खा, आफ्नो खुट्टामा उभि भन्दाखेरि नमानेर आफ्नो खुसी गरेर राजी खुसी बिहे गरिस् बाबु। अब तेरो त्यो आर्मीमा है के को जागिर खाने सपना पनि त सिद्धियो होला नि।
कस्तो कुरा गर्नुभएको आमा, अब बिहे गर्दैमा सबै सपनाहरू टुङ्गिन्छन् होला त। म त आर्मीमा जागिर खाने आमा, जागिर खान जाने हो, जसरी हुन्छ भिड्ने यसपालि त। फेरि तपाईँहरूको सेवा गर्ने ऊ बुहारी पनि त ल्याइदिएको छु, तपाईँहरूको सेवा गर्छिन्, बस्छिन्, म जागिर खान्छु, अनि कति रमाइलो परिवार हुन्छ भन्नु त।
ए बुढी, यो आलु लगाएर भित्र राख त।
तिमी लहर राख न, त्यति तिमीले लहर राख्न हुँदैन। एकछिन यहाँ छोरासँग गफ गरेको देखिसक्दैनन् भने।
अनि तँलाई केही काम अराउनु हुन्न? आलु लगाएर भित्र राख भने मैले। चिया अहिले खायो भने हुन्छ नि। अनि तँलाई मैले केही भन्नै हुँदैन? यति तरकारी लगाएर राख भने मैले के भने?
खै बाबु, आर्मीमा जागिर खान्छु भनेर जिती गर्छस्।
अब उहाँको पनि आर्मी बन्ने यत्रो ठुलो सपना छ। आमालाई छोरा टाढा जान लागेको भएर चिन्ता लागेको होला। म यहाँ छँदैछु नि आमा, परिवारलाई सम्हाल्नलाई। ढुक्क हुनुहोस्।
अब ठुला कुरा गर्नु त सजिलो हुन्छ नि बुहारी, निभाउन गाह्रो हुन्छ। अब ऊ जागिर खान जान्छु भन्छ छोरो, अब तँ पनि पछि पछि लाएर जानु त होला नि सँगै।
होइन आमा, म जाँदिनँ, म यहीँ बस्छु, हजुरहरू सबैजनाको सेवा गरेर बस्छु।
एउटा कुरो थाहा पाएँ नि मैले, सुन्नु न, नेपाल आर्मीमा जागिर खुलेको रहेछ, यसपालि त भेट्न जानु पर्यो म।
आहा दादा, म र आमा त एकदमै खुसी छौँ। सरकारी जागिर भनेको सरकारी जागिर हुन्छ। हजुर चाँडोभन्दा चाँडो गएर के रहेछ बुझेर आइहाल्नु है।
ओहो, कहिले जाने अनि को को जाने भयो त बाबु?
जाने त आजै भनेको छ आमा, पल्लो गाउँको त्यो बिरेर अनि स्यामी पनि जाने अरे, आजै जाने आमा।
ए हो र, आजै जानुपर्ने भयो? अनि कहिले फर्किनुहुन्छ नि तपाईँ चाहिँ?
अब पहिला जान त पाउन, त्यसपछि कहिले आउने थाहा भइहाल्छ नि।
ए हो र, बल्ल भरि तेरो इच्छा पुरा हुने भयो। अब अन्त जागिर खा भन्दा मानिनस्, आर्मीमै खान्छु भनिस्। मेरो तँलाई शुभकामना छ, तेरो इच्छा पुरा होस्। अब पुगेपछि खबर गर्नु के कसो हुन्छ, कुरो बुझिस्?
ल बाबु, तँलाई मेरो आशीर्वाद छ, जागिर पक्का गरेर आउनु।
हजुरलाई धेरै धेरै शुभकामना, राम्रोसँग जानुहोस् ल, हजुरले चिताएको सबै पुगोस्।
आमा, किन रुनुभएको? हजुरआमा र फुपूको कुरा मनमा नलिनु।
आफ्नै मान्छेको शब्दले नै धेरै चोट पुग्ने रहेछ छोरी।
म ठुली भएर तपाईँलाई धेरै माया गर्छु है आमा।
तिमीहरूकै माया नै त मेरो लागि शक्ति बनेको छ नि। म यो घरबाट निस्केँ भने तिमीहरू कसरी बस्छौ यहाँ?
बुहारी, तिमीले जुन दिन यो घर छोडेर जान्छौ नि, त्यो दिन मलाई खानामा बिख हालेर खान्थ्यौ है। तिम्रो आमा र बहिनीको बानी व्यवहार तिमीलाई थाहा छँदैछ। मेरो हात खुट्टा चल्दैन, म केही गर्न सक्दिनँ। खानै नपाएर मर्नुभन्दा त तिम्रो हातबाट मर्नु राम्रो। छोराको सम्बन्ध बचाउनलाई तिमीले धेरै दुःख र कष्ट सहेर बसेकी छेउ, तर तिमीले अन्याय सहेर बस्ने पनि त ठिक होइन नि बुहारी।
अन्याय गरेर त के फरक पर्छ र बा? मलाई त मेरो अधिकार भन्दा पनि परिवारमा शान्ति चाहिएको छु। एक न एक दिन आमा र नानीले यो कुरा बुझ्नुहुन्छ भनेर कुरेर बसिरहेको छु म।
कुरेपछि ढिलो चाँडो आउँछ विक्रम।
आउँछ आउँछ भनेर यत्रो वर्ष कुरिसकेँ, तर महेन्द्र अब चाहिँ म कुर्न सक्दिनँ है। महेन्द्र, तैँले मलाई पैसा दिन्छु दिन्छु भनेर झुलाएको कति भयो भन् त? अब चाहिँ म कुर्न सक्दिनँ है। तँलाई मैले ब्याजको लोभमा मेरो जग्गा राखेर 4-4 करोड रुपियाँ तँलाई दिएँ र म फसेँ। मलाई यो दलदलबाट चाँडो निकाल महेन्द्र।
पैसा हुँदा त दिएकै थिएँ, व्यापार बिग्रियो, नत्र लाखको 10,000 पनि दिएकै त हो नि। अब धेरै कुर्नु पर्दैन। मेरो गर्लफ्रेन्डले मलाई जग्गा राखेर पैसा दिन्छु भनेकी छे, त्यस पछाडि म मिलाउला।
जहिले पनि आज दिउँला, भोलि दिउँला, पर्सि दिउँला, एक महिनापछि दिउँला, एक वर्षपछि दिउँला भन्छस्, होइ त?
नरिसा न यार, मलाई अप्ठ्यारो परेको छ। सक्छस् भने तेरो घर राखेर अझै पैसा खोज्दैन, अझै बढी ब्याज दिउँला।
दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।